यसो केटाहरूलाई पनि त्यही भनेको, भोलि आएर अब यहाँ क्लबको के गरिहाल्छ।
र म रामपुरे फरेस्ट बस्तीमा आएको छु। यो जुन चाहिँ रामपुरेको यो टर्निङ है, खुबै राम्रोसँगले सफा गरेर आफ्नो गाउँघर आफ्नो बाटो आफै सफा राखेर है राखौँ भन्ने जुन चाहिँ उद्देश्य लिएर आएको छ। तपाईँको शुभ नाम?
मेरो नाम वाङदी शेर्पा।
वाङदी शेर्पा। र म वाङदी शेर्पासँग केही दुई शब्द बात मार्नेछु, हजुरहरूलाई म देखाउनेछु। जुन चाहिँ यो बाटो एउटा सोसियल है सफाइ गर्नु भइरहेछ। अहिलेको जमानामा सोसियल त हत्तपत्त हुँदैन, अलि पैसै घुस यस्तो भयो भने मात्रै मान्छे निस्किन्छ होइन। तपाईँहरूले यो जुन चाहिँ अब गरिरहनु भएको छ, यसमा तपाईँहरूले के कस्तो पाराले एउटा चाँजो मिलाएर गर्नुभएको?
अब यसमा अब सबभन्दा ठुलो कुरा त अब युथहरूको एउटा चासो रह्यो है, साफसफाइ हुनुपर्छ एन्ट्रेन्सको भन्ने कुरा लिएर अब हामीले चाहिँ त्यसलाई एउटा कुरा मात्रै नराखेर एउटा प्र्याक्टिकल रूपमा गर्नुपर्छ भन्ने थियो। अब अगाडि आएर पनि केटाहरूले अलिअलि सफा गर्यो र म आफैलाई पनि के लाग्छ भने अब हामीले यस्तो कुराहरूलाई चाहिँ त्यसमा बहस मात्रै नगरेर हामी अगाडि आएर अब युवाहरूको सामु काम गऱ्यौँ भने हामीसँगै आउँदो भाइ बहिनीहरू, विद्यार्थीहरू र अब गाउँका सबैजनाले पार्टिसिपेट गरेर यो कुरालाई चाहिँ अब एउटा ट्रेन्डको रूपमा कन्टिन्युस राखोस् भन्ने चाहिँ हाम्रो चाहिँ हो, मेरो व्यक्तिगत र हाम्रो साथीहरूको पनि।
तपाईँहरू यसमा तपाईँ क्लबै हुनुहुन्छ कि तपाईँको सोसियल कुनै पनि एनजिओहरू छ कि के को?
अहिले चाहिँ हामी अहिले एउटा हामीसँग सानो क्लब छ र युवाहरू मिलेर चाहिँ एउटा स्टेप लिने फर्स्ट, अब क्लब खोलेर मात्रै होइन तर क्लबले पनि एउटा केही गर्नुपर्छ र अघि निस्किनुपर्छ भन्ने सोच राखेको छ। हामीसँग अहिले रामपुरेका अब युथहरू नै छ, हामीले प्रायः जम्मै युथहरूलाई लिएको छौँ। हामीसँग अब सानो छ अहिले, सानो रूपमा, तर सालमा प्रत्येक महिना चाहिँ एउटा केही एक्टिभिटी गर्ने भन्ने चाहिँ सोच राखेको छु।
Thank you. Welcome. र तपाईँलाई देखाइरहेको छु, खुबै राम्रोसँगले सरसफाइ गरिरहेको।